आज असाढ 14 गते 2083 सालमा वेम्सको आयोजनामा गरिएको यो 10 दिने
धन्यवाद बहिनीहरू। विष्णु दत्त भिनाज्यू र
मैनबत्ती तालिमको समापन कार्यक्रम रहेको छ। साथै thank you so much.
अनुरोध गर्दछु।
विश्वज्ञान पाठशाला।
त्यसै गरी डाक्टर चिरञ्जीवी रेग्मीज्यू र रेवती रमणज्यूलाई पनि रुद्राक्ष लगाएर सम्मान गरिदिनु हुन हाम्रो बहिनीहरूलाई अनुरोध गर्दछु। धन्यवाद बहिनी, हाम्रो आदरणीय दाइहरूलाई सम्मान गरिदिनु भएकोमा। र हामी राष्ट्रिय गानको लागि हाम्रा बहिनी बसन्ती भट्टजीलाई
नमस्कार, नमस्कार।
राष्ट्रिय गानको लागि हाम्रो बहिनी बसन्ती भट्टलाई राष्ट्रिय गानको लागि बहिनीले यसमा दिनुभएको थियो, आफ्नो जिम्मेवारी पुरा गर्नुभएकोमा। हाम्रो अघि यथास्थानमा आसन ग्रहण गर्ने क्रममा हाम्रो डाक्टर नन्दिता आचार्यज्यू आइपुग्नु भएको थिएन। यस वेम्सका सल्लाहकार र आजीवन सदस्य श्री नन्दिता आचार्यज्यूलाई आसन ग्रहणको लागि, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष आजीवन सदस्य श्री कल्पना बस्नेतज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रम छोटो मिठो हुनेछ, किनभने यो कार्यक्रमको समापन कार्यक्रम हो। समुद्घाटन हाम्रो 3 गते नै भइसकेको छ। र यसमा अब हामी स्वागत मन्तव्यका लागि हाम्रा यस संस्थाका उपाध्यक्ष श्री जानक पराजुलीजीलाई निमन्त्रणा गर्दछु।
होइन, डाक्टर साहब नै फर्किँदै हुनुहुन्थ्यो। हो, हामीलाई चाहिँ
मैले सिधै
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस कार्यक्रमलाई सहज बनाउन आउनुभएका सञ्चारकर्मीज्यूहरू, यहाँ उपस्थित हुनुभएका बुबा आमा दिदी बहिनीहरू र यस जीएसआइएफको प्रायोजनामा सामाजिक उद्यमशील कोषलाई साथै हामीलाई कार्यक्रम सञ्चालन गर्न दिलाइदिनु हुने यस विश्वज्ञान पाठशालाका प्राचार्यज्यूलाई धन्यवाद दिँदै मेरो व्यक्तिगत तर्फबाट र यस वेम्स ग्रुपको तर्फबाट स्वागत टक्र्याउन चाहन्छु। आजको खास कार्यक्रम मोमबत्ती निर्माण गर्ने कार्यक्रम सबै महिलाहरूले भाग लिई तालिम प्राप्त गरी यसलाई सदुपयोग गर्नुहुन्छ भन्ने आशा राख्दै फेरि पनि यस्ता कार्यक्रमहरू सधैँ हाम्रा माझ आइरहोस् र सबैले भाग लिई यसमा सबै महिलाहरूलाई आबद्ध हुन पाऊँ भन्दै अन्तमा फेरि पनि अमूल्य समय दिएर यहाँ आई यस कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिने सम्पूर्ण अतिथिज्यूहरूलाई र सङ्घ संस्था सबैलाई स्वागत टक्र्याउँदै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद।
हजुरहरूले मैले सिकाएको कुराहरू राम्ररी नै जान्नुभयो होला। जति सिकाएँ त्यति 10 दिनमा हामीले जति भ्यायौँ त्यति है गर्नुभएको उहाँ हजुरहरूले चाहिँ यसमा उद्यमशील भएर हजुरहरू पनि अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। यदि हजुरहरूले बुझ्नु भएन भने म त झन् हजुरहरूकै नजिककै मान्छे भइहालेँ है, मलाई सोध्नुहुनेछ त्यसमा। र हजुरहरूलाई मैले गरेको कुराहरू कस्तो लागेको छ अब हजुरहरूले भनिदिनु, मैले चाहिँ राम्रै नै गरेँ जस्तो लाग्छ। र यति नै भन्दै मेरो यही टुङ्ग्याउँछु।
धन्यवाद। भनेपछि ल म्याम यो कार्यक्रम गरौँ भनेर हामीले सल्लाह गरेर लिएर आएको कार्यक्रम। यसलाई चाहिँ एउटा व्यापार गर्नुहुन्छ, बनाउनुहुन्छ, बिजनेस गर्नुहुन्छ, बरु हामी पनि साथ दिन्छौँ, सहयोग गर्छौँ भनेर आशा लिएको छु। तपाईँहरू स्योर अगाडि बढ्नुहुन्छ। मैले प्रतिबद्धता पनि गरेँ। मैले यो कार्यक्रममा यो यस्ता चिजहरू व्यवस्थापन, बजार व्यवस्थापन गर्न म सहयोग गर्छु। र अर्को
प्रमुख अतिथि, अतिथिगण र अगाडि बस्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, खासमा सिप सिक्ने कुरा भनेको ज्यादै राम्रो कुरा रहेछ। हामी सिपबाट टाढा रहेछौँ, न घरायसी जीवनमा न विद्यालयमा। विद्यालयमा पनि म आरडी सरले भनेको कुरा दोहोऱ्याउन चाहन्न, तर विद्यालयमा पनि अहिले के हुन थाल्यो भन्दाखेरि सिप सिक्नुपर्छ भन्ने कुरा चाहिँ जबरजस्ती सुरुवात हुन थाल्यो। हाम्रो नानी बाबुहरूले जिपिए 4 लिएर आएका छन् परीक्षाहरूमा। स्कुलका परीक्षा त भइहाले, 8 क्लास, 10 क्लासका, 12 क्लासका परीक्षाहरूमा पनि जिपिए 4 ल्याउँछन्। तर घरमा एक कप चिया पकाएर खुवाउन छोरी भन्यो भने त्यो सिप छैन। आफ्ना अन्डरगार्मेन्टहरू सफा गर्ने, धुने सिप छैन। घरमा कोही पाहुनापात आउनुभयो भने अगाडि आएर बोल्ने, उहाँलाई नाता अनुसारको सम्मान गर्ने, सम्बोधन गर्ने त्यो सिप छैन। एउटा आफूले लगाउने लुगा थोरै उध्रियो, 2 टाका लगाएर सिलाउँ भन्ने सिप छैन। साह्रै मसिना मसिना सिपहरू विहीन भइराखेका छन् हाम्रा बालबालिकाहरू। हामीले त्यो सिपलाई पनि स्थापित गर्नुपर्नेछ। विद्यालय सञ्चालक प्रिन्सिपलको नाताले मेरो जिम्मेवारी रहन्छ होला भनेर मैले सेयरिङ गरेको। हाम्रो सिप सिक्ने क्रम त्यहाँबाट सुरु गर्नुपर्ने बाध्यता छ। यो अहिले तपाईँहरूले जुन मैनबत्ती बनाउने सिप सिक्नुभयो त्यो अत्यन्त सराहनीय छ। तपाईँहरूलाई यो समयमा आएपछि के लाग्यो भने हामीले अनगिन्ती काम गऱ्यौँ, कति काम गऱ्यौँ गऱ्यौँ नि यो उमेरसम्ममा, तर हामीसँग साँच्चीकै आय आर्जन हुने किसिमको सिप छ त भन्दा थिएन भनेर यो कुरा सिक्न मन लाग्यो नि त हामीलाई। अघि भट्ट सरले भने जस्तो हामी घरमा त कति काम ननस्टप गर्छौँ, तैपनि काम केही छैन भन्छौँ, तर बिसाउने फुर्सद पनि छैन हामीसँग। जबसम्म आय आर्जन हुँदैन, आर्थिक रूपमा थोरै मात्रै पनि सबल हुन सकिँदैन, तब त्यो जति काम गरे पनि समाजले इज्जतिलो दृष्टि पनि राख्दो रहेनछ। आफूमा स्वनिर्णय गर्ने अधिकारको अथवा हिम्मतको आँटको विकास पनि हुँदो रहेनछ। हुन त यो धेरै पहिले पहिले अगरबत्ती अनि अरू अरू धेरै चिज, अचार बनाउने होइन, सिरानी तकिया बनाउने, सेनिटरी प्याड बनाउने, यस्ता धेरै आयोजनाहरू भएको चाहिँ मैले देखेको छु। अब त्यो कहाँ पुग्यो, त्यो बनाउने सिक्ने मानिसहरूले कति आय आर्जन गर्नुभयो, कतिवटा व्यवसाय सञ्चालन गर्नुभयो, त्यसको कुनै खासै रेकर्ड देखिँदैन। फेरि पनि हाम्रोमा हुने समस्या मैले देखेको चाहिँ त्यही हो। हामी सिक्छौँ, कुनै एनजिओ आइएनजिओले प्रोग्राम बनाउनुहुन्छ, आय आर्जनको सिप सिक्छौँ, 10 दिन 15 दिन हामीले त्यो खर्च पनि गर्छौँ। अब 30-32 जना जति थियो भन्नुभयो अघि यहाँ त्यो सिक्ने, तपाईँहरू 50%ले मात्रै पनि, 15-16 जनाले मात्रै पनि यसलाई आय आर्जनको बाटो बनाउन सक्नु भने ज्यादै ठुलो उपलब्धि हो। म यहाँ तपाईँहरूलाई डिस्करेज गर्न चाहिँ चाहन्न, तर सम्भावना चाहिँ देखिन्छ। तपाईँहरू गर्नै सक्नुहुन्न भनेर भन्नु चाहिँ मिल्दैन, किनभने भर्खर जोसले सिकेर आउनु भएको छ, गर्नु पनि होस्, शुभकामना पनि छ। तर मैनबत्ती उद्योग पेप्सीकोलामा कतिवटा खोल्दो रहेछ, हामी पनि नजिकै छौँ, हामी त्यो हेरिरहेको छौँ। यहाँहरूले कम्तीमा मैनबत्ती उद्योग खोल्नु भएछ भने त्यसको ग्राहक विश्वज्ञान पाठशाला पनि हुनेछ। भले हिजोको जस्तो अब लोड सेडिङ छैन, घर घरमा कोठा कोठामा बाल्नुपर्ने छैन, तर जुन यो खालको बनाउनु भएको छ, यी भनेको चाहिँ अवसरहरूमा, उत्सवहरूमा राम्रा पैसा लिएर बेच्न सकिने चिज बनाउनु भएको रहेछ। अघि झुक्क्यौँ पनि हामीले मिठाई सम्झ्यौँ, आज मुख मिठो हुने भयो भन्ठानेको मैनबत्ती रहेछ। यस्तो खालको आकर्षक चिज बनाइदिनु भएको छ, सिकाइदिनु भएको छ। सिक्ने सिकाउने सबैलाई म मेरो तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछु र मलाई यहाँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा गीता बहिनी लगायत संस्थालाई म आभार व्यक्त गर्दछु। र यहाँहरूको यो सिप मरेर नजाओस्, निख्रिएर जाओस्, उद्यमशीलतामा परिवर्तन होस् र उद्योगकै रूपमा भए पनि, एउटै भए पनि, सामूहिक भए पनि उद्योगको रूपमा स्थापना हुन सकोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यो व्यापार गर्नुहोस्। एउटा यहाँ हामीले बिक्री गर्ने ठाउँ त भेटिहाल्यौँ, ग्लोबल विश्वज्ञान पाठशाला। हार्दिक अनुरोध गर्दछु।
हाम्रो तराईमा, म तराईवासी हुँ, पूर्व तराई।
हाम्रो एउटा भनाइ छ त्यहाँ, झटपट में शादी, कनपट में सिन्दूर। सचिवज्यू, हतार गर्नु हुँदैन, बिस्तारो जानुपर्छ। प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, जयपुरमा दुईटा उद्योग हेरेर आएँ मैले। यहाँहरूले पहिला एउटा पोते निर्माण गर्ने तालिम गर्नुभएको थियो, त्यस दिन पनि हामी दुई चारजना गएका थियौँ। त्यस दिन पनि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ। जयपुर सहर दिल्ली पश्चात दोस्रो सहर हो जयपुर, सबैभन्दा महँगो सहर, सबैभन्दा सुन्दर सहर, 70 किलोमिटरको पेरिफेरीमा सहर अवस्थित छ। 14 किलोमिटरको त त्यहाँ पिङ्क सिटी, 400 वर्ष पुरानो सहर हो त्यो पिङ्क सिटी। एउटै प्रकारको घर, एउटै प्रकारको कलर छ, त्यति मात्रै भयो। त्यहाँ मैले पहिलोचोटि सुनेको र देखेको, मैले यहाँहरूलाई एन्करेज गरिराखेको छु। साडी प्रिन्टिङ प्रेस, मैले त प्रेस चलाएर गए, चलाउने मानिस म, प्रेस व्यवसाय गरिरहेको मानिस। साडी प्रिन्टिङ प्रेस के हो यो? देखाउन लग्यो मलाई, हामीलाई टुरिस्ट गाइडहरूले। हजारौँ महिलाहरूको संयुक्त लगानीमा चलेको उद्योग रहेछ। हजुरहरूले लगाउनु भएको जुन साडी छ नि, त्यो त पहिला सफेद बन्दो रहेछ, सेतो। त्यसलाई प्रेसमा लगेर यो यस्तो प्रिन्टेड हुँदो रहेछ। त्यहाँको महिलाहरूले त्यो प्रिन्टेड साडी प्रिन्टिङ प्रेस चलाएको रहेछ। सहकारीमा काम गर्नुहुन्छ, काम गरे बापत तलब पाउनुहुन्छ, आफ्नो उद्योगको लगानी छँदैछ, त्यहाँबाट आएको मुनाफा हुन्छ। अनि त्यहाँका दिदीबहिनीहरू आर्थिक रूपले सबल, सिपले सबल, सक्षम हुनुहुँदो रहेछ। दोस्रो, मैले हिमाचल प्रदेशमा देखेँ, एक क्यान्डल बनाउने उद्योग, हजुर जस्तै महिलाहरूको। त्यहाँको गभर्मेन्टले के गरिदिएको रहेछ भने तिहारमा बिजुली बाल्न पाइन्न, बिजुलीको झिलिमिली देखाउन पाइन्न, क्यान्डल बाल्नुपर्छ, पालामा बाती राखेर बाल्नुपर्छ बत्ती। घर बनेको छ 4 तला 5 तला, छाना जस्ताको छ। मैले त्यहाँ सोधेँ, किन जस्ताको छाना? सिमेन्ट, डन्डी, रोडा, बालुवा सबै उद्योगले काम पायो, जस्ताले पनि त पाउनुपर्छ। अनि बर्खामा परेको पानीलाई त्यो कलेक्सन गरेर खानुपर्छ। एक तिहारमा क्यान्डल बिक्री भयो नि, धागोको बाती बिक्री भयो, तेल बिक्री भयो, अर्ग्यानिक बत्ती बल्यो, हाम्रो संस्कृतिको पनि जगेर्ना भयो, महिला दिदीबहिनीहरूले चलाउनु भएको उद्योगको पनि संरक्षण भयो, सम्वर्धन भयो। यदि हजुरहरूले अघि मातृका सरले भन्नुभयो नि, तपाईँहरूले पेप्सीमा उद्योग सुरु गर्नुभयो भने पहिलो कस्टमर म बन्छु भनेर, यहाँ सुरुवात गर्नुहोस्। हामीले के गर्नुपर्छ? हामी गभर्मेन्टसँग लडिदिन सक्छौँ। यो क्यान्डल चाहिँ सरकारले किनिदिनु पर्यो। तिहारमा बत्तीको झिलिमिली होइन, क्यान्डलको झिलिमिली बन्नु पर्यो। यहाँ क्यान्डल बल्नुपर्छ, बत्ती बिजुली होइन भन्न हामी सक्छौँ। हामी बुढालाई भन्दिनँ, के हुन्छ, हामीलाई कुट्दैन भन्दिन त सक्छौँ। हजुरहरूको पक्षमा हामी लडिदिन, तर गर्नु चाहिँ पर्यो नि त। यहाँ हतार नगर्नुहोस् है दिदीबहिनीहरू। अघि मैले साथी भनेर सम्बोधन गरेको छु, अहिले दिदीबहिनी भने। आज बल्ल फुर्सद पाउनु भएको छ, 10 दिन त फुर्सद लिएर तालिम गर्नुभयो, आज 1 घन्टा समय लिनुहोस्। म मेरो आदरणीय मातृका सरलाई म एउटा के निवेदन गर्न चाहन्छु भने, हिजो हामी यहाँको साहित्य कार्यक्रममा प्रस्तुत गर्नुभएको कविता यदि यहाँको मोबाइलमा छ भने कृपया हाम्रो दिदीबहिनीहरूलाई त्यो प्रस्तुत गरिदिनु होला। कविता सुनेर जाउँ। हामी के थियौँ, के भएछौँ, त्यो त्यहाँबाट हामी अनुभव गर्छौँ। रतन टाटा जसको अल ओभर इन्डियामा हस्पिटल छ, मन्दिर छ, ठुल्ठुला उद्योग धन्दा छ, भारत सरकारलाई ऋण दिन्छ, ब्याङ्कले भन्दा बढी ऋण दिन्छ सुपथ ब्याजमा। हजारौँ हजार उहाँसँग कामदारहरू छ, कारखानामा काम गर्ने। पैसा कति छ उहाँलाई आफैलाई जानकारी छैन, सम्पत्ति कति छ, तर उहाँलाई कहिले सन्तुष्ट भएन अरे, कहिले सन्तुष्ट भएन, कहिले खुसी भएन अरे, उहाँलाई खुसी कहिले प्राप्त भएन। कुनै एउटा विकलाङ्ग संस्थामा विकलाङ्ग संस्थाको प्रमुखले एक दिन रतन टाटालाई भन्नुभएछ, अलिक म छोटोमा भन्दैछु, हाम्रो संस्थामा धेरैजना विकलाङ्ग छ, हिँड्न सक्दैनन्, यदि सकिन्छ भने व्हिलचेयर दिनुहोस्। रतन टाटालाई 150 व्हिलचेयर लगेर दिनलाई गाह्रो कुरा थिएन। अरबौँ अरब रुपियाँ खर्च गरेर मन्दिर हस्पिटल बनाउने मानिसलाई उहाँले लिएर अनि भन्नुभएछ संस्थाको प्रमुखले, भर्सक आफै आएर त्यो व्हिलचेयर प्रदान गरिदिनु होला। हजुरहरू बोलिदिनु भयो भने त रमाइलो हुन्न। म त शिक्षक हो, पढाएको, म त विद्यार्थीलाई सब कडा गर्ने चलन त यत्रो योभन्दा ठुलो हलमा 100 जना विद्यार्थी राखेर पढाएको, आवाज पनि ठुलो छ, अलिक कन्ट्रोल पनि गर्छु। मलाई विद्यार्थीहरू जस्तै लाग्दैछ हजुरहरूलाई त। त्यसै कारण अघि मैले साथी भनेर सम्बोधन गरेको। मैले मेरो विद्यार्थीलाई कहिले तँ भनिनँ, कहिले 37 वर्ष पढाएँ, कहिले तँ भनिनँ, कहिले कुटिनँ। मैले सबै विद्यार्थीहरूलाई साथी भने। मेरा विद्यार्थीहरू डाक्टर, इन्जिनियर, कानुन व्यवसायी, न्यायाधीश, सचिव बन्नु भएको छ। मलाई यही फेरि म जोड्छु, मलाई मेरो एउटा विद्यार्थीले सर मलाई किन तिमी भन्नुभयो, तँ भन्नुहोस् न, भन्दिनँ। तिमी कुनै दिन न्यायाधीश बन्यौ भने श्रीमान भन्नुपर्छ मैले। अनि मैले तँ भनेर भयो, अहिलेदेखि अभ्यस्त हुनु पर्यो। अहिले तिमी भन्यो भने त्यसै मैले श्रीमान तपाईँ भन्न सक्छु नि भयो। साँच्चै न्यायाधीश बनेका छन् दुईटा, एउटा राजेन्द्र दीपक प्रकाश खरेल, एउटा श्रीप्रसाद उप्रेती, सायद काठमाडौँतिरकै अदालतमा हुनुहोला। अब म रतन टाटामा आउँछु। रतन टाटा आफै आउनुभयो बाँड्नु, व्हिलचेयर बाँड्ने। अब रतन टाटा बाँडेर, व्हिलचेयर बाँडेर निस्कँदै गर्दा एकजना ती विकलाङ्ग भाइले रतन टाटाको खुट्टामा च्याप्पै समातेर रतन टाटाको अनुहारमा हेरेको हेरेको गरे। 5 मिनट हेऱ्यो, 7 मिनट हेऱ्यो, 10 मिनट हेऱ्यो, छोड्दैन। अन्तिममा रतन टाटाले त्यो बालकलाई सोध्नु भएछ, बाबु तिमीले मलाई किन समात्यौ, के चाहन्छौ भन, तिमीलाई मैले के दिनुपर्छ, तिमीलाई, तिम्रो साथीहरूलाई, तिम्रो संस्थालाई मैले के दिनुपर्छ भन। म तपाईँले प्रशस्त दिनुभएको छ, तपाईँले दिनुभएको व्हिलचेयरमा चढेर अब हामी संसार देख्छौँ, बाहिर संसार देख्छौँ। संसार भनेको वर्ल्डमा भनेको छैन, बाहिरी संसार देख्छौँ। तर म तपाईँको अनुहारमा किन हेरिरहेको छु भने तपाईँलाई मैले राम्ररी चिन्न चाहिरहेको छु। भोलि माथि स्वर्गलोकमा तपाईँसँग भेट हुँदा मैले तपाईँलाई चिन्नको निम्ति तपाईँको अनुहार मेरो मनमा मस्तिष्कमा राख्नलाई हेरिरहेको छु। रतन टाटा त्यति बेर आँखाबाट आँसु बहाउनु भयो अरे उहाँले, उहाँको आफ्नो भनाइ, किनभने त्यस दिन उहाँलाई खुसीले उहाँ रुनुभएछ, त्यस दिन उहाँलाई आनन्द प्राप्त भयो अरे।
छत्र सरले फेरि दोस्रोचोटि उभिने मौका दिलाइदिनु भयो। खासमा यो कविता आजको प्रसङ्गसँग सान्दर्भिक नहुन पनि सक्छ। फेरि कविताहरू भनेका कतिखेर मनमा के खेल्छन् त्यही लेखिने कुरा भएकोले गर्दा सन्दर्भित हुन्छ नै भन्ने पनि छैन। यो प्रसङ्गलाई लिएर लेख्या पनि थिएन। खासमा बिर्सिने समस्याबाट हामी सधैँ पीडित भइरहेका छौँ अनि यो बिर्सिएका कुराहरू के रहेछन् भन्ने हिसाबले मैले सम्झिएर लेखेको थिएँ। सत्र सरले मन पराइदिनु भएछ, धेरै धेरै धन्यवाद सत्र सर। मैले त पुरा लेखेँ भनेको थिएँ, आधी काम बाँकी नै रहेछ। फेरि पनि म सत्र सरसँग सल्लाह लिन्छु। हिजो म अबेलासँग बस्न पाइनँ, सरले केही सुझाव त दिनुभयो होला पछाडि। म सुरु गरेँ यसलाई। यसको शीर्षक नै मैले बिर्सिएँ। मैले गाउँ छाडेपछि घर र घुरेन बिर्सिएँ। मैले गाउँ छाडेपछि घर र घुरेन बिर्सिएँ। माटोको माया, महत्त्व र ममता बिर्सिएँ। बा आमाको स्नेह र आशीर्वचन बिर्सिएँ। दाजुभाइ दिदीबहिनीको माया बिर्सिएँ। छरछिमेक आफन्तको आत्मीयता बिर्सिएँ। मैले गाउँ छाडेपछि घर र घुरेन बिर्सिएँ। मैले गाउँ छाडेपछि बालापनका साथी बिर्सिएँ। मैले गाउँ छाडेपछि बालापनका साथी बिर्सिएँ। वनका काफल, ऐसेलु, गुराँस र गुयेली बिर्सिएँ। घाँस, दाउरा, भकारो, खोले र कुँडो बिर्सिएँ। गोठ, ग्वाली, पाली, मचान र भकारी बिर्सिएँ। बेसी झर्न, गोठ बस्न, दुवाली छेक्न सबै सबै बिर्सिएँ। बेसी झर्न, गोठ बस्न, दुवाली छेक्न सबै सबै बिर्सिएँ। मैले गाउँ छाडेपछि ठेकी र मदानी बिर्सिएँ। मैले गाउँ छाडेपछि ठेकी र मदानी बिर्सिएँ। डाडु, पन्यौ, हर्पे, सिङमाङ र पुङमाङ बिर्सिएँ। चुलो, चौको, आँटी, पिँढी र मझेरी बिर्सिएँ। गग्रेटो, पँधेरो, कुवा, जरुवा र सिमसार बिर्सिएँ। सिमे, भूमे, कुलाइन, देवी देउराली सबै सबै बिर्सिएँ। सिमे, भूमे, कुलाइन, देवी देउराली सबै सबै बिर्सिएँ। मैले गाउँ छाडेपछि ढाकर र तोकमा बिर्सिएँ। मैले गाउँ छाडेपछि ढाकर र तोकमा बिर्सिएँ। राडी, पाखी, गुन्द्री, सुकुल र काम्लो बिर्सिएँ। उँधौली, उँभौली, ढोल र ढ्याङ्ग्रा बिर्सिएँ। मुन्धुम, पालम, मारुनी र रोधी बिर्सिएँ। देउसी, भैलो, रतेउली, कीर्तन सबै सबै बिर्सिएँ। देउसी, भैलो, रतेउली, कीर्तन सबै सबै बिर्सिएँ। मैले गाउँ छाडेपछि आगत र विगत सबै बिर्सिएँ। मैले गाउँ छाडेपछि आगत र विगत सबै बिर्सिएँ। उवा, खुवा, खुदो, बिगौती र बेलौती बिर्सिएँ। खुँडा, खुकुरी, हँसिया, तरबार र खुर्पेटो बिर्सिएँ। भिरको मौरी, बारुलो, खागो, कठौरी बिर्सिएँ। थाप्लाको नाम्लो, किलाको दाम्लो सबै सबै बिर्सिएँ। थाप्लाको नाम्लो, किलाको दाम्लो सबै सबै बिर्सिएँ। मैले गाउँ छाडेपछि गिट्ठा र भ्यागुर बिर्सिएँ। फापर, जुनेलो, कागुनो, गहत र गौत बिर्सिएँ। उत्तिस, सल्लो, सिसौ, साल र सतीसाल बिर्सिएँ। पर, नरुवा, खोस्टा, छली र कुन्यौ बिर्सिएँ। असारे गीत, न्याउलीको भाका सबै सबै बिर्सिएँ। असारे गीत, न्याउलीको भाका सबै सबै बिर्सिएँ। मैले गाउँ छाडेपछि हलो र जुवा बिर्सिएँ। मैले गाउँ छाडेपछि हलो र जुवा बिर्सिएँ। खेतालो, अर्म पर्म, हली र रोपहार बिर्सिएँ। आली, गर्या, समा, ब्याड र बाउसे बिर्सिएँ। पटा, कोदाली, रोपाइँ र बेठी बिर्सिएँ। मालीगाई, तारेगोरु, खलेगोरु बिर्सिएँ। मालीगाई, तारेगोरु, खलेगोरु बिर्सिएँ। बिर्सनै नहुने असार 15लाई समेत भुसुक्कै बिर्सिएँ। बिर्सनै नहुने असार 15लाई समेत भुसुक्कै बिर्सिएँ। धन्यवाद।
अब यहाँ मलाई त अरूभन्दा नि यहाँ सरले मेरो विगतलाई सम्झाइदिनु भयो, किनभने नराम्रो पनि होइन, राम्रो पनि त्यसमा सिकिन्छ भन्ने कुरा क्या। र सिप भन्ने कुरा जहाँ पनि सिक्नु पाइँदो रहेछ क्या। विभिन्न म ग्रामीण विकास, यो भनौँ न गरिबी निवारणमा, रुरल डेभलपमेन्टमा काम गरेको आफ्नाले त्यहाँ अब स्कुलको ठुलो हल दिएको छौँ हामीले। एकजना पछाडि बसेर किसान त भइगयो, अब त्यो बिडी खाँदो रहेछ। अब त्यो गन चाहिँ कस्तो आउँदो रहेछ बिडीको भने पुरा त्यो हलले नै गनाउने। मलाई साह्रै गाह्रो भयो। अनि त्यसलाई बोलाएँ, अनि खैलेबाट पैसा छ निकाल भने, छैन भने मैले निकालेँ, 5 रुपियाँ निकालेर, सधैँ त होला नि तिमी चुरोट गरेर बिडी खाने मान्छे नि, यसलाई जलाउ त भनेर दिएँ।
यो त पैसा हजुर जलाउँदैन भन्छ। अनि यो के हो त? बिँडी देखाएँ, भन्छ, लजायो। अनि मैले हिसाब गरेँ, हिसाब के गर्दा भने त्यो बोर्डमा त्यो दिनको 2 पाकेट खाँदो रहेछ बिडी उसले, त्यसको पैसा 2 रुपियाँ भयो, 60 रुपियाँ महिना भयो। त्यो गर्दाखेरि उसले एक वर्षमा यति खर्च भयो होइन। त्यसपछि त्यो 17-18 वर्ष उसलाई दुईवटा बच्चा रहेछ, एउटा छोरा एउटा छोरी। त्यो छोरीको हिसाब गरेँ मैले, त्यो छोरीलाई 17 वर्षपछि त्यो पैसा ब्याङ्कमा राखेको थियो, त्यसलाई हामीले के अरे 8% ब्याज दिन्थ्यौँ बचत खातामा। अनि त्यो ब्याजको पनि 6 महिनामा फेरि त्यो सामान जाने ब्याज आउँछ। त्यो सब हिसाब गरेर त्यो बनाउँदाखेरि त उसको त झन्डै झन्डै त्यो 17 वर्षपछि त 18 वर्षमा त 20,000 रुपियाँ पुग्दो रहेछ सबै। त्यस आनन्द आयो मलाई। हेर्नुहोस्, मेरो भनौँ न यति खुसी प्राप्त गरेँ मैले, सबभन्दा खुसी त्यो प्राप्त मैले त्यहाँ गरेँ है। र अर्को एउटा अनुभव छ, त्यो पनि छ फेरि त्यहाँ मलाई। फेरि अर्को ठाउँमा एउटा जाँदाखेरि एकजना हाम्रो पण्डितजी हुनु रहेछ फेरि, हाम्रो पश्चिमतिर प्रायः यो धनगढीको मैले कुरा गर्दै, पहिलेको नेपालगञ्जको कुरा गर्दै थिएँ। त्यहाँ के भयो भन्नुहुन्छ भने एकजना पण्डितजी बडा सुकिला मुकिला है, बडा एकदम चन्दन सन्दन लाएर आउने, अनि तालिममा पनि बडा राम्रो सहभागिता गर्ने, सबै बुझ्ने, अरूलाई पनि बुझाउने जस्तो त्यस्तो गर्ने। तिनलाई मेरो आफ्नै भान्सामा मैले पकाउनुहोस् ल बाजे भनेर पकाउनु पनि खान दिएँ पनि त्यस्तो है। त्यसपछि हाम्रो फलोअपमा कार्यक्रम हुन्थ्यो, तालिमको फलोअप जाँदाखेरि त म सबभन्दा पहिले त्यसै घरमा जानु पऱ्यो भनेर गएँ। एकजना मेरो साथी पनि हुनुहुन्थ्यो, एकजना छेत्रीको सेकेन्ड क्लासै हुनुहुन्थ्यो सगा प्रभु, हामी दुईजना गयौँ। गएर त्यो बाजेको घर खोज्दाखेरि एउटा चिया पसलमा फलानु घर कहाँ हो, ए यो तालिम बाजे रहेछ, नाउँ नै तालिम बाजे गाउँ है। त्यहाँपछि घरमा जाउँ त भनेर जाँदाखेरि त बुहारी भेट्यो। आँगनमा सबभन्दा पहिले खेल्न मन भयो, आँगनमा एउटा बोटो के तरकारी छैन, फलफुल केही छैन। हेर्नुहोस् कति दुःख लाग्यो हामीलाई, त्यति राम्रो तालिम दिएको हामीले है, जम्मै हामीले विकास गरेको है, सोचेको नि मनमा होइन, राम्रो दिएको, तर चाहिँ केही छैन। एउटा तुलसीको बोटो त्यो पनि बुहारी लागिरहेछ घरमा, एउटा दुइटा फुल छन् बस, ओके भएको हरियो भने त्यति मात्रै छ। अनि बाजे कहाँ? बाजे तालिममा। अनि के गर्नुहुन्छ म के तालिम लिएर यसो के भन्नुहुन्छ कि भने, खै हामीलाई त केही थाहा छैन, गाउँलाई के सिकाउनुहुन्छ, खै के सिकाउनुहुन्छ, फुर्सदै छैन तालिमबाट।
धन्यवाद गीता बहिनी। यस कार्यक्रमको अध्यक्षज्यू उद्यम। अब यो तालिम चाहिँ तालिमसँग सम्बन्धित के हो त भन्दा तालिमको चाहिँ दुईवटा भाग हुँदो रहेछ। एउटा चाहिँ तालिमका विषयवस्तु र एउटा चाहिँ तालिमको चाहिँ प्रोसेस। अब यो सबभन्दा पहिला चाहिँ प्रोसेसमा चाहिँ यो तालिम चाहिँ तालिम लिने मान्छे छान्ने, ट्रेनिजहरू चाहिँ छान्ने तरिका के हो त भन्ने हुन्छ। तालिम दिने बेलामा चाहिँ ट्रेनिङ निड एसेसमेन्ट गरेर यो यसरी चाहिँ यो तालिम यो टार्गेट ग्रुपलाई यो लक्षित वर्गलाई दिने भनेर जब त्यो स्पष्ट भयो भने के हुन्छ, तालिम चाहिँ सफल। त्यहीँबाट चाहिँ प्लानिङ नै 50% सफल हो। कुनै पनि हामीले राम्रोसँग प्लानिङ गऱ्यौँ भने अब गीता बहिनीले पनि यहाँ 3-4 पाना 6 पाना लेखेर आजको लागि तयार गर्नुभएको छ। यो यही यसले गर्दा उहाँले चाहिँ ट्याक्क यो यसमा सबै कुरा छुट्या छैन यहाँ भनेपछि उहाँले यति मिहिनेत गरेर प्लान बनाउनु भयो कि अब यो अहिले कार्यक्रम सर र अगाडि बढिरहेको छ भने जस्तै तालिम पनि त्यही हो। भनेपछि अहिले यो तालिमको पनि मैले यहाँ कुराहरू सुन्दा र उत्पादन पनि यहाँ अगाडि देख्दाखेरि उहाँहरूले चाहिँ सही किसिमले लक्षित वर्ग तालिम लिने दिदीबहिनीहरू छान्नुभयो र प्रशिक्षकज्यूले पनि सही किसिमले उहाँले आफ्नो छानेर उहाँलाई पनि यसरी नै संस्थाले नै छानेर ल्याएको, छानेर ल्याउँदाखेरि अहिले यो तालिम चाहिँ सफल भएको छ। विषयको एकजनालाई मैले नर्सरी तालिम दिएको थिएँ वनले, अनि म ठ्याक्क उहाँ स्याङ्जा गएँ पोखराबाट, अनि ठ्याक्कै एकजना रेन्जर साहबलाई भेटेर मैले तपाईँले चाहिँ यो तालिममा लिएको एक्सन प्लान त मसँग छ, त्यो एक्सन प्लान अनुसार चाहिँ तपाईँले यो यसमा लेखे के चाहिँ काम गर्नुभयो भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँलाई चाहिँ ओहो धेरै खुसी भयो। म चाहिँ मैले तपाईँले जसरी एक्सन प्लान दिनुभएको छ त्यसरी नै मैले काम गरेको छु, म तपाईँलाई नर्सरी देखाउन लान्छु भनेर त्यहाँबाट त्यो आदि खोला पारी एउटा आदि खोला रहेछ त्यहाँ, आदि खोलाभन्दा पारिपट्टि एउटा गाउँमा लगेर उसले नर्सरी देखाएपछि मलाई पनि दङ्ग परेँ, खुसी पनि भएँ, उसलाई धन्यवाद पनि दिएँ। भनेपछि फलोअप हुन्छ, नगरे पनि आफूले आफूलाई फलोअप गर्ने हो। आजकल त कसैले भन्नु पर्दैन र आफूले सिकेको ज्ञानहरू प्रयोग गरेर उत्पादन बढाउनु, आफ्नो आर्थिक क्षमतालाई बढाउँ र भन्ने चाहिँ म शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु र उहाँलाई म स्वागत तथा नमन पुनः गर्न चाहन्छु। र म यो माइक यस सामाजिक उद्यमशीलता कोषको सभापतिज्यू श्री भास्कर कार्कीज्यूलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद गीता म्याम।